अनि यो बाँस काटेर पाल पारेर लिएर गयो मात्रै। अब अलि एक स्टेप अझै माथि थियो नि,
माथि। तिमी ससुराली आउँदाखेरि कुन कोठामा सुत्छौ भन?
यहाँ माथि, यहाँ बारीमा, यहाँ।
बारीमा
राष्ट्रपति नि।
ठाउँ अर्को ठाउँमा अर्कै हान्छ क्या। आजको हाम्रो यात्रा हुनेछ लमजुङ। लमजुङ बेसी सहर कि गाडी हामी लमजुङ बेसी सहर कि गाडी सुन्दरी बजार
सुन्दरी बजार जाने बाटो।
यहाँ आएर चाहिँ हामी खाजा चिया खाने भनेर बसिरहेको छौँ।
सानो भ्लग बनाउनु न, भ्लग भन्छ होइन, भ्लग हो कि भ्लग हो?
डाक्टर साहब आइसक्नु भएको? ल हालिदिनु ल यसो हामी तल जाने कि माथि जाने? कताबाट? तलबाट अनि माथिबाट जाने हामी।
हामी सुन्दरी बजार पुगेर सन्तोष साथीको ससुरालीमा खानासाना खाएर मेरो स्कुटर त्यहीँ राखेर सन्तोष साथीको बाइकमा चढेर हामी दुईवटा बाटोबाट लिगलिगकोट जाँदै।
यहीँदेखि दौडीमा तयार गरौँ कि
डाक्टर साहब यता बस्ने हो?
होइन, के
कहाँ शिवजी मन्दिर देखेको अघि? कहाँ हो शिव मन्दिर देखेको अघि?
चाहिने ठाउँमा रन्किनु छैन, नचाहिने ठाउँमा नचाहिने
यहाँ के बन्न लाग्यो यहाँ? यहाँ चिप्थाङ होइन।
मन्दिर पनि कति ठुलो बनाएको।
ओ शिव आमा कस्तो ठुलो हो त।
चाहिने ठाउँमा रन्किनु छैन, नचाहिने ठाउँमा हुर्र कुदाएर अगाडि अगाडि रन्किन्छ। महादेव।
है
यो महादेव 73 साल फागुन 2 गते।
एउटा हाँगो।
यहाँबाट तल गएको भए त कहाँ पुग्थ्यो
यो थिएन कि पहिला,
यस्तो केही थिएन कि, खाली थियो कि।
यो थिएन कि यो यहीँसम्म थियो होला क्या रोड। यो थियो कि, हो यही हो क्या रोड, यो पछि थपिएको हो नि यो।
यो पछि थपेर बनाएको।
अनि टर्निङ काट्दाखेरि जबरजस्ती वहीँ छेउ पुगिसक्यो, टायर पुगिसक्यो।
पछि थपेर बनाएको यो त।
अनि झ्यालबाट हाम फालेको,
अनि हामी झ्यालबाट फर्क्यो त अनि
यहाँबाट तल खसालेको भए त सिद्धिहालेको त अनि त्यहाँ
जबरजस्ती त्यो टायर चाहिँ छेउमै पुगिसक्यो, यता छेउतिरको टायर।
टायर छेउमै पुगेको। अनि कोही यता हाम फालेछ, कोही त्यता हाम फालेको।
छेउमै पुगेको तार।
अगाडिको टायर त छेउमै पुगिसक्यो नि, त्यसले फेरि जबरजस्ती काट्न लाउँछ क्या,
ए अनि के गर्यो फेरि रिभर्स गर्यो?
पछि फेरि माथि झारेर रिभर्स गरेर अनि बिहा मेरो गाडी फेरि उहाँ तल थियो।
रिभर्स गरिदिनु पछि
किन के भयो भनेर यस्तो हेरेको त पुरै गाडी त यहाँ त आधा उहाँ पर बसिरहेको रहेछ।
ए
हामी झ्यालबाट हामी फालेको नि।
कस्तो ड्राइभर परेछ त,
अनि यस्तो खुट्टाले कसरी उक्लिनुहुन्छ त उकालो?
बिस्तारै घुल होला नि, के ठुलो कुरो भएर। कति कति हिँड्नुपर्छ र?
डाक्टर साहब के गर्नुभएको त्यस्तो खुट्टा? राजीवले बग्छ।
ल एउटा बोको पासा।
ए ल मेरो
के हो
यहीँ राखिदिनु हुन्न, यहीँ राखिदिनु हुन्न झोला
त्यो बाटो याद छैन, यहीँ राख्दै हुन्छ। होइन उ त्यहाँ घरमा राखौँ ल। यो बाटो याद छैन।
यो बाटो?
त्यति।
बुवाले तिमीहरूलाई यहाँसम्म लिएर आएको थियो बुवालाई, तिमीले अञ्जनले अनि राजीवले भएर बुवालाई यहाँसम्म ल्याएको याद छैन? सब बिर्से।
हामीले ल्याएको थियौँ।
ल बुवालाई यसरी हातमा समातेर यहाँसम्म ल्याएको अनि यहाँबाट हिँड्न नसकेर अनि रिटर्न गराएको अनि
ए
मेरो बुवालाई क्या भनिदेऊ त
यहाँ माथि हो नि, पहिला यस्तो थिएन कि यो सिँढी थिएन नि पहिला,
पढायो पढायो।
त्यही त भन्छु, अब आइराख्ने थाहा हुन्छ तर ल्याइराख्नु पर्ने के आइराख्ने हो, ल्याइराख्नु पर्ने नि।
सिँढी थिएन पहिला।
अनि यहाँबाट हामी यता गएको,
यसो सम्झेको कि मैले बाटो
यता गएको
ए
याद छ पासा? यहाँबाट झऱ्यो हामी,
हो
यहाँबाट झरेर यहाँ हामीले रोकेर है
नाचेको
नाचेको होइन,
यता
बस्ने गर्दैछु।
अभिनव हो के हो क्या ठुलो भएको छ त। अब
गुन्दी गुन्दी
खै म
ए कोटतिर
ए के कुरा
म निस्केला पछि
कहाँ निस्किनु लाग्थ्यो त?
म मतलब माथि नै हुन्थ्यो, ढोका लगाएको हुन्थ्यो कि।
ए अँ दसैँ बोलाउँदा नि आउँथिनँ।
होइन।
ए अँ, नआए त फेरि त्यहीँ आइहाल्थेँ नि म। पानी बोकेर जाने हो।
पर्दैन अब त भयो। यहाँ पेट अघि त्यत्रो भएको थपिलाई
अघि त्यत्रो आएको है।
पानीमा सानो बोतल
अनि यो बाँस काटेर पाल पारेर लिएर गयो मात्रै अब।
पर्दैन।
माथि होला नि पानी त।
होइन, किनेर खाने सबै। ल बाबु, अहिले आउँछु म है।
यता पासा हामी कहाँ अहिले?
ल लिगलिगकोट।
लिगलिगकोट।
कति 10 वर्षपछि आइयो है यहीँ।
10 वर्षपछि
ट्याक्कै
10 वर्ष ट्याक्कै भयो।
सन्तोष पासाको ससुराली।
ट्याक्कै 10 वर्ष।
जोस घमाइलो घमाइलो छ,
यही बाटो,
माथि कि तल?
रमाइलो पो छ।
यही बाटो।
ए डाक्टर साहब,
बुढो है घि होइन, उता यस्तो छ भन्ने थाहा पायो त बिचरा नबोलाउँथेन नि म के।
पहिला
यहाँ मलाई आज पाइलको अपरेसन र मैले रोकिदिएर आएको।
यो बाटो अहिले पहिला अलिक ठुलो भयो जस्तो लाग्थ्यो त।
यो बाटो अलिकति ठुलो थियो बाटो, तर यस्तै हो
गर्ने भनेको मान्छेले त मैले हिजो आइदिएर के यस्तै हो
बाटो।
गाउँघरको बाटो यस्तै हो।
नाइ, म त्यहाँ एकछिनपछि आउँछु है भनेको मान्छे है। भरे त माम त कहाँ होटेलमा गएर बियर खान गएछ।
किन दुख्छ भनेर?
कहाँ गएर आइदियो।
होइन, त्यो दुख्छ भनेर उसो गरे होला नि त।
यहाँ सुन्तला कस्तो राम्रो सुन्तला फल्छ। यो ज्यामिरको कुटो हो। यति धेरै ज्यामिर फल्छ यहाँ लट्टरममै।
हामी पहेँलो हुने हो ससुरा।
ल सन्तोष पासाको ससुराली घर। पहिले त हामी पछाडिबाट गयो जस्तो लागेको थियो, अहिले चाहिँ अगाडिबाट रहेछ।
मेरो बिहामा चाहिँ बाबा यो थिएन ठ्याक्क।
यो थिएन, गोठ थियो।
यहाँ चाहिँ पुरानो भन्सार थियो, अनि ऊ त्यहाँ माथि मण्डप बनाएको थियो, त्यहाँ माथि मण्डप थियो। अनि त्यहाँबाट चाहिँ यहाँ हेर्ने, यहाँ चाहिँ नाच्नेवालाहरू यहाँ नाच्ने त्यो बाजावालाहरू।
नाच्ने बाजा बजाउने।
मान्छे हुन्न त, मान्छे छैन खोइ।
तल कि यता अगाडि हेर्नु। ससुरा बा त्यही तलै देखेँ, भेटेँ होइन त। अनि कोही पनि छैन।
अनि अरू कोही छैन। ए बा, ढुङ्गा त गजबको ढुङ्गा हो, कत्रो ठुल्ठुलो नि।
अनि त्यो ढुङ्गा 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 होइन, ढुङ्गा कस्तो कुनेको
यो त भत्केको, भूकम्पले भत्काएको। यो त अझै एक तला माथि थियो।
हो,
यो एक तला माथि थियो, त्यो पुरै
यो ढुङ्गा त अर्कोवाला छ नि, त्यो ठुलो ढुङ्गा, त्यो टाइपको छ त यो।
कस्तो राम्रो।
डिजाइनहरू कस्तो राम्रो। यो माथिसम्म थियो, अनि भूकम्पले त्यो 72 सालको भूकम्पले भत्काएर त्यो माथिको चाहिँ त्यो सुतली गएर भत्किएपछि अनि त्योभन्दा एक स्टेप अझै माथि थियो नि।
ए
तिमी ससुराली आउँदाखेरि कुन कोठामा सुत्छौ भन?
म पहिलोचोटि ससुराली आउँदाखेरि चाहिँ के अरे
कुन कोठा सुत्दाखेरि तर्साएको तिमीलाई
यहाँ माथि, यहाँ बारीमा, यहाँ यो थिएन नि त, यो थिएन।
बारीमा?
अनि त्यहाँबाट यहाँ यस्तो थियो कि
ए
तर्साएको भने कहाँ हो र?
हो, यहाँ टेन्ट लाएर सुतेको थियो नि त, यहाँ सुतेको, यहाँ तर्साएको।
टेन।
उसले के अरे भूकम्पले
तर्साएको
ए भूकम्प
गर्दाखेरि यहाँ टेन्टमा सुतेको थियो नि हामी
फर्स्टचोटि
तर्साएको रे।
यहाँ।
ससुराली आउँदा कि ऊ
ए आमा, रातभरि सुत्न नदिएर यार आमा।
के आएको थियो त? भूतै आएको थियो कि?
यताबाट जाने अब? आइठन गरेको कि?
यहीँबाट जाने हो, यतैबाट जाने।
अब यताबाट जाने हो। उयो लगाइदिन्छु
आइठन गरेको।
यहाँ हो, यहाँ बिहाको मण्डप यहाँ गराएको थियो, यहाँ गराएको थियो। मनेहरू ससुराहरू
यहाँ बसेको फोटो खिच्दा छ त हामीसँग यसरी।
यहीँ हो, यहाँ बसेको फोटो छ, यहाँ फोटो छ। अनि खाना खानको त्यहाँ हो।
यो चापी त के हो, कस्तो असमको छ त यहाँ? के हो यो?
पुरानो जमानाको जाति ल हेर, यस्तो जाति हुन्छ
ल ल, कि लक सिस्टम हो।
पहिलाको जाति। अचम्मको है।
पहिला पहिला यहाँभित्र यो पाल किन बनाएको थाहा छ?
त्यो लक लगाउने खोलाउने
भित्रको लक खोला न
कसरी खोल्ने हो?
त्यहाँ अङ्कुशे हुन्छ कि छुट्टै
किन मेरो घरमा पनि छ कि यहाँभित्र घुसायो अनि यस्तो गरेपछि
यो।
गरेपछि फाटक खोल्यो, खोल्छ त्यो अङ्कुशे, फेरि आफू सुत्दा भित्र राख्छ फेरि।
सर्र कस्तो लक। यहाँ कहीँ लुकाउँछ। ल भित्र आएपछि कसरी खोल्ने त? अनि ए आफू
आफू सुत्दाखेरि त भित्र राख्छ भनेको।
सन्तोष बासाको ससुराली पुरानो घर अहिले चाहिँ सबै खाली।
भन त। यहीँ घरमै हामी। यहीँ हाम्रै घर हेर्दै हो।
सबै ठिक छ।
ठिक छ।
ल अहिलेसम्म घर चाहिँ कतै सराएर छ।
ए
सिर्जना सुत्ने ठाउँ, सिर्जनाको कोठा,
भूकम्प आउँदाखेरि त इपिसेन्टर यहाँ पनि परेको छ कि है भर्काएको?
यो यहाँ लक लगाएर सिर्जना कोठा यो।
अब आउँदाखेरि त यो पनि मजाले हल्यो होला।
पहिला पहिलाको त गाउँघरको यस्तो कोठीमा सुत्दाखेरि कति आनन्द आउँछ।
त्यही हो, त्यही हो।
आमामामा
हजुर, त्यही त्यो मसिनो पानी पर्नुपर्छ,
मसिनो पानी पनि यो हावा छिर्छ कि यहाँबाट सरर हावा छिर्छ।
सर आउँछ।
जाडो महिना
जाडो महिनामा गर्मीमा यति आनन्द आउँछ यो कोठी।
यस्तो कोठीमा सुत्दाखेरि त्यो सानो अझै पानी पर्नुपर्छ, बिस्तारै सर के हो
त्यो 5 स्टार होटेल के हो र?
ट्याट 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 आवाज आउनुपर्छ होइन?
आमामामामामा
सर हावा आउँछ, कस्तो मजा आउँछ यस्तो।
कस्तो मजा आउँछ। पछि बनाएको घर यो
टिनमा भन्दा नि अझै यस्तो ढुङ्गाले अनि खरहरूले छाएको घरमा कस्तो आनन्द आउँछ,
ढुङ्गा हालेको पनि त्यति धेरै आवाज आउँदैन, हल्का आवाज आउँछ।
निद्रा कस्तो चिसो हुन्छ, कस्तो मजा आउँछ क्या।
पानी पर्ने लागेको चाहिँ सुत्न आउनु
बनाएको घरहरू यो त्यो जमानामा अघि हामी तल उहाँ खाती पोखरी भन्ने ठाउँ देख्यौँ नि, खाती पोखरीमा कम्तीमा पनि 15-16 रोपनी आउँथ्यो अरे त्यति बेला जग्गा। त्यो पैसाले स्याल आउँछ भनेर, औलो लाग्छ, औलो लाग्छ, स्याल आउँछ, रोग हुन्छ भनेर मान्छेहरू यस्तो डाँडा डाँडामा आएर
औलो लाग्छ भनेर है, स्याल आउँछ भनेर।
सुलोचना भनेको नि ठकुरी सिर्जनाको दिदी सुलोचना
बस्थे। साली शोभा हो ठुलो दिदीको नाम।
सालीको सुलोचना ठकुरी लेखेर
नाम कहाँ देख्नु भयो ए डाक्टर साहब फेरि अनि
ए सब हेर्नु
कति सालमा बनाएको? ए शुभ लाभ लेखेको होइन, कति सालमा बनाएको एउटा ढुङ्गामा लेखेको थियो कि 2000 कति सालको त्यो थियो कि पुरानो। यो चाहिँ हाम्रो न्यु रोडको दाइ के रेस्टुरेन्ट छ नि, उहाँको घर हो यो।
ए त्यो दाइको
ए ड्रिम के अरे ड्रिम क्याफे के हो?
ड्रिम्स क्याफेको।
ए
ए अहिले म आएको त्यहीँ बसिन्छ, कता बसिन्छ। आमा चाहिँ हेर्नुहुन्छ।
अनि खाने ठाउँ
अनि हामी चाहिँ यहाँबाट यसरी आएर जन्तीहरू यहाँ यो काउराको रुखमुनि बसेर यहाँ भोज खाएको यो बारीमा है।
यहाँबाट यस्तो छ। ए माथिमा माथि ए माथि
हेऱ्यो यो बारीमा, यो बारीमा यो दुईवटा बारी थियो है, यहाँबाट उहाँसम्म बसेर पुरै भोज खाएको
है
त्यतिखेर त्यो कुर्सी टेबलको जब उस थिएन,
थिएन।
थिएन नि,
गुन्द्रुकमै
गुन्द्री ओछाएर
के रमाइलो नि,
गुन्द्री ओछ्याएर खाएको।
लौलीमा बस्ने यहाँबाट।
दोस्त सक्नुहुन्छ नि होइन?
सकिन्छ। ए लौडी के छिर्ने लौडी फेरि आफै।
त्यो पनि मुखमा हाल्नु हुँदैन, जिब्रो बाङ्गो बनाएर घाँटी क्याक्कै गराइदिन्छ कि सास फेर्नै सक्दैन।
ए ए
कस्तो ठुलो त नि, हाम्रो त सानो सानो हुन्छ त। यो लोकल के अरे हाइब्रिड खालको हो क्या?
हाइब्रिड होइन कि अझै अर्को ठुलो हेर, हेर उहाँ कत्रो ऊ टिमुर गाउँको ओरिजिनल लोकल टिमुर हो।
कस्तो ठुलो त नि यो त, ठुलो छ त यार।
सप्रेको होला सायद।
डाक्टर साहब फेरि फेरि अर्को नै भएको छ होला है।
हाम्रो क्या हेर्नु है कति मजाको
अनि यत्रो ठुलो रुख त देखेको थिएँ नि त मैले त।
हो। यही हो टिमुरको रुख,
देखो नि
हाइब्रिड खालको हो त क्या त?
होइन हाइब्रिड होइन नि, ओरिजिनलै। अझ पुरानो हाँगाहरू त काटेको।
अँ त्यही त नि।
तर पनि त्यो पलाएको नयाँ नयाँ पालो पनि त्यस्तो बाक्लो फलेको है
अनि
के
टिमुर के। यो त आमा वर्षभरिमा एउटा व्यक्तिले एक माना टिमुर खानुपर्छ अरे क्या, त्यस्तो चाहिँ शरीरलाई चाहिँ इम्युनिटी दिन्छ अरे, त्यति राम्रो।
धेरै फल्ने
मासुमा होस् जेमा होस् दुईवटा दुईवटा पिस टिमुर मिसेर हालिदिने कि मसलामा कि, त्यो खाएको स्वाद पनि थाहा पाइँदैन, शरीरलाई पनि। फलान त्यत्रो फार्म बनाएछ यसरी ठुलो।
हो
केमा दर्शन चिन्छ्यो? हो आइस, अलि अगाडि आइस।
मेरो आँखा कमजोरी छ बाबु, आँखा बेसी कमजोरी भयो, कान पनि त्यति निलो हुँदैन, आँखा बेसी कमजोरी भयो म त।
त नि हजुर माइली ज्वाइँ सिर्जना
अब कतारी बाटो भइरहेछ त
यसो साथीहरूलाई लिएर घुम्न आएको, तल पसेको थिएँ, गौरव रहेछ, गौरवलाई भेटेर पानी खाएर आएको, अहिले आउँछु फर्केर।
हो।
अनि हजुरलाई सोधेको जिमा माथि गइसकेको पूजा गर्नलाई भनेर भनेको थियो,
धुप्पा छ लिएर
के को पूजा थियो आज?
आज यो कालिका भूमिको छिमे पूजा हुन्छ, छिमे पूजा हुन्छ आज पूजा छ।
ए छिमे पूजा हजुर। अँ
अनि अझ पूजा भ्यासी बेसी खाएको छैन, मैले छाता लान बिर्सेछु, पानी आइहाल्यो भने त छिटो हिँड्न सक्दिनँ।
ए अँ त बिस्तारै गएपछि
अरू छ, म बिस्तारै हिँड्ने, आँखा नि कमजोरी, ऊ पनि कमजोरी, नाति जन्मिएछ खुसी लाग्यो, बाबुले देखाइदियो म जिमा भनेर है।
हजुर हस्
अनि ऊ त पनाती हेर्नुहुन्छ, हेरिदिउँ त, अनि देखाइदियो, राम्रो कति राम्रो नाति।
अँ जन्मिएको अँ त नि हजुर।
अहिले यहाँ हिँडेको
हिँडेको
दौडेकै खिच्नु खुट्टा यसरी गरेर
कबड्डी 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 हान्नुपर्छ अझ।
लिगलिगकोट नेपालकै ठुलो झन्डा होइन यो?
यो
अँ
लमजुङ त कुनामा लमजुङ बजार।
नमस्कार नमस्कार।
ल
रेशम
यहाँ यहाँ
अघि चाहिँ खुट्टो दुखेर हिँड्न नसकेर लतारेर आउने, अहिले यहाँ चाहिँ नाच्ने डाक्टर साहब पनि।
एक पाते मकै दुई पाते भयो कुटोले गोडेर तिनजना हामीले लागेको सानो नजाऊ है छोडेर रेशम फिरी
त्यत्रो छैन रहेछ र कता नदेखिरहेको।
रेशम फिरी उडेर जम्की डाँडामा भन्ज्याङ
नाच्नु न फेरि डाक्टर साहब।
नाच्नु ल नाचौँ न त।
रेशम फिरी रेशम फिरी रेशम फिरी उडेर जम्की डाँडामा भन्ज्याङ
लमजुङे डाँडामा
लम्से गोर्खा गोर्खा।
रेशम फिरी उडेर जम्की डाँडामा भन्ज्याङ रेशम फिरी।
ल धन्यवाद।
के सिक्न सक्दैन के?
सेनापति बन्ने ठाउँ हो कि?
के आउँछ
सेनापति बन्ने ठाउँ हो कि?
यहाँ? राष्ट्रपति नि आज
उहाँ ऊ खोला देखियो नि, त्यो चेपे खोला।
चेपे।
अघि हामी ऊ त्यो पुलबाट क्रस गरेको, उहाँ पुल देख्नुभयो?
अँ
अघि हामी दुध चुहायो भनेर त्यहाँ कुरा गरेको थियौँ नि, त्यो पुल हो। अघि हामी आएको बाटो ऊ त्यसरी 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 गएर ऊ उहाँ ऊ पारि भित्ताको बजारमा त्यहाँ ठोकिएको हो। अब त्यहाँभन्दा मुनिपट्टिको त्यो चाहिँ के अरे पालुङ, के अरे कस्तो नाम बिर्सेँ,
एयरपोर्ट पनि छ क्या यहाँ?
एयरपोर्ट नै छ।
यो होला एयरपोर्ट।
ऊ त्यो एयरपोर्ट हो, त्यो पुरानो सबभन्दा पहिलाको पुरानो एयरपोर्ट हो। त्यही एयरपोर्ट मुनि चेपे खोला छ, त्यहाँबाट दौड स्टार्ट भएर यसरी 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 दौडेर आउँछ।
ए
दौडेर आउँदाखेरि यहाँ यो जङ्गल देखिएछ नि, त्यो जङ्गल देखिएछ नि, यहाँ जङ्गल यहाँ यतापट्टिको, यहाँ यहीँ माथिपट्टिको त्यो जङ्गलभन्दा थोरै यतापट्टि त्यहाँ चाहिँ 7वटा घलेलाई काटेर त्यहाँ गाडेको
कुन जङ्गल? जङ्गल त थुप्रै छ नि। ए
होइन, दौड कहाँबाट सुरु हुन्छ?
भने भ्वाक्क त्यहाँ खोलाबाट हो, त्यो तल खोला छ नि उहाँ तल चेपे खोला, त्यहाँबाट सुरु हुन्छ।
त्यहाँ कहाँ भने? त्यहाँ भने त त्यहाँ दुध खोला चेपे, त्यहाँबाट
त्यहाँबाट दौडेर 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 यो जङ्गलै जङ्गल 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 यहाँ आइपुग्छ।
त्यत्रो बाटो
यहाँ आइपुगेपछि चाहिँ द्रव्य शाहले फटा गरेर अगाडि चाहिँ आफ्नो मान्छे राखेर
अँ
काटेको।
7वटा चाहिँ पहिला घलेहरू मगर घलेहरू दौडिँदै आएको थियो, तिनीहरूलाई त्यहीँ काटेर 7जनालाई काटेर त्यहाँबाट आफू दौडेर यहाँ आइपुगेर फर्स्ट हो।
यसमा
अनि यहाँ आएर फर्स्ट भएपछि
यो झर्ना आउने गरी एउटा हानौँ न,
चाहिँ अनि उसले चाहिँ यहाँको चाहिँ
झन्डा आउने गरी फोटो
माथि आउँछ झन्डै, यहाँ आउँदैन, आइपुग्यो
यहाँबाट यहाँबाट
हो नेपालकै ठुलो झन्डा।
ठुलो झन्डा
Oh my God, oh my God. तोप हान्ने ठाउँ हो।
तोप हान्ने ठाउँ यिनीहरू चिम्नी।
तोप हान्ने ठाउँ अर्को ठाउँमा अर्कै हान्छ क्या हो,
अहिले चाहिँ यस्तो बनाएको छ, अहिले यस्तो खोर बनाएको छ।
यस्तो मैलो गर्छ कि तोप हान्ने ठाउँ है।
तर ओरिजिनल यो होइन नि, ओरिजिनल त ठुलो हुन्छ ठाउँ प्वाल, ओरिजिनल चाहिँ प्वाल ठुलो हुन्छ।
होइन
यो चाहिँ अहिले चाहिँ सो पिसको लागि मात्रै डिजाइन मात्रै गराइदिएको, ओरिजिनलमा त प्वाल ठुलो हुन्छ, किनभने तोपको नाल ठुलो हुन्छ नि त।
हो।
शीतल हो क्या अरे। ए मनबहादुर लिगलिगकोटमा घुम्न आएको मान्छे हेर डल्ले।
खुट्टा खन्च्याङ नगरी आऊ तिमी, मायालु कहाँ पुग्यौ तिमी, खुट्टा खन्च्याङ नगरी आऊ तिमी। ल गाइदिएको कि
मैले थाहा पाइहाल्छु नि। साहब बाटो छ।
ए
बासा ठिक छ नि होइन?
हामी
अब हामी
हुन्छ ठिक, यस्तो थर्का लाएर मान्छे यहाँ जस्तो
लिगलिगकोटको एकदम नेपालकै
प्रवेशद्वारमा पुगेका छौँ।
ठुलो झन्डा अवलोकनपछि हामी ऐतिहासिक लिगलिगकोट प्रवेशद्वार,
अहिले ऐतिहासिक लिगलिगकोटको प्रवेशद्वारमा पुगेका छौँ।
अहिले त्यो प्रवेशद्वार
कृष्ण भगवान्को ठाउँ छ। चारजना साथीहरू।
यता पो रहेछ त दरबार त बरु। बासा यो रहेछ क्या दरबार त बरु।
यहाँ छ नि, यहाँ र त्यहाँ छ नि त।
त्यो चाहिँ त्यो झन्डा किन देखाएको नि त्यहाँभित्र?
अघि नै मैले भनेको तिमीलाई त्यहाँ सेनापतिहरूको बस्ने ठाउँ हो भनेर।
ए मेन यो उस चाहिँ
मेन यहाँ हो राजा रानी बस्ने। द्रव्य शाहको ऐतिहासिक चिज उसले उचालिराखेको छ, तिमी अल्छी नगर न।
यो द्रव्य शाह होइन नि, कृष्ण शाह हो
जुम नगर, जुम नगर न।
के शङ्ख
यो त कति वर्षको कुरा
माथि नगरा बजाउँछ कि पूजा
कारण मेरो जग्गा धेरै छ नि त।
हजुरको यतापट्टि।
हो, अनि ऊ तल छ धेरै। यो अनि म होटलमा काम गरेको ठाउँमा एउटा बस्ने छ त्यो सबै।
भन
अँ